हजुर, लसो फ्याफुल्ला दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाफिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ हजुरहरूको समक्ष फेरि पनि लिएर उपस्थित भइसकेकी छु हाम्रो यी नेपालीहरूले मनपर्ने सिरियल भुन्टी भाग 166 को रिभ्यू भिडियो। भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। सुरुमै हाम्रो सुकुमायाजीको बाबा र आमाले जुजुमान र जुजुमानको आमाको भिडियो हेरिरहेको हुन्छ। अब हाम्रो सुकुमायाजीलाई कसरी आफ्नो जालमा पार्ने, कसरी बिहे गर्ने अनि कसरी सुकुमायाजीको बाबा आमाको धन सम्पत्ति आफ्नो हातमा पार्ने र सुकुमायाजीलाई यहाँबाट कसरी निकाल्ने, कसरी बदला लिने भन्ने बारे योजना गर्दै गरेको भिडियोहरू सुकुमायाजीको बाबा र आमाले हेरिसक्नु भएको हुन्छ। र यता सुकुमायाजी भने ढाको छोडेर रुनुहुन्छ, मेरो बाबा आमाले मलाई बर्बाद पार्यो, मेरो जिन्दगानी नै खराब बनायो भन्दै रुनुहुन्छ। भने बाबाले र आमाले त्यो भिडियो हेरिसक्ने साथ छोरी बर्बाद भएको छैन, ल भन तिमी कुन चाहिँ केटासँग बिहा गर्छौ, त्यसको सामुन्ने केटाको लाइन राखेर झैँ झैँ बाजा बजाएर मेरो छोरीलाई बिहा गरिदिन्छु भनेर भन्नुहुन्छ। भने सुकुमायाजीले चाहिँ मलाई कसैले लाँदैन बा, म अब कसैसँग बिहा गर्ने, मलाई कसले लाने, म जस्तो दुईवटा बिहे भइसकेको मान्छेलाई कसले लान्छ र भन्दै गर्दाखेरि फेरि पनि भन्छ तिमी पिर चिन्ता नलिऊ छोरी, जस्तो भन्यो त्यस्तै केटासँग बिहा गरिदिन्छु भन्नुहुन्छ। दर्शकवृन्दहरू, हाम्रो सुकुमायाजीले धन सम्पत्तिको लोभ लागेको हुँदैन, उसलाई असल केटा चाहिएको हुँदाखेरिमा उसले अरू कोही पनि भेगको केटा चाहिँदैन बा, मलाई तल्लो गाउँको एकजना मात्रै भए हुन्छ, किन दुःख गर्ने, मलाई अग्लो भए हुन्छ भनेर भन्नुहुन्छ। त बाबा र आमा झसङ्ग भएर टल्ला परेर हेर्नुहुन्छ। भने यता हाम्रो भुन्टी नानी चाहिँ घर जानको लागि आमासँग रुँदै अराउ पराउ गर्दै रुँदै गर्नुहुन्छ, आँगल मार्दै जमुना दिदी टल्ला परेर हेरिरहनु भएको हुन्छ। अनि तपाईँहरू सार जानुभएको भए नि हुन्थ्यो, दाइ र भाउजू घरै बस्नुभएको भए नि हुन्थ्यो, आमा मलाई सुक्ख ढुक्क हुन्थे भन्नुहुन्छ। अनि घरमा आमाले पनि सम्झाउनुहुन्छ, हेर छोरी अर्काको घरमा ससुरालीमा सासू ससुराले जे जे भन्नुहुन्छ सबै मान्नुपर्छ भनेर भन्दाखेरि हाम्रो भुन्टी नानीले भने त्यस्तो कुरा नसिकाउनु न आमा, मलाई गाह्रो हुन्छ, तपाईँले त्यस्तो सबैले जे भन्यो त्यही मान्यो भन्ने त चाहिने चाहिने कुरा मात्रै मान, नचाहिने कुरा नमान है छोरी भनेर सिकाउनु न आमा, मलाई हेर्दै गयो भने उनीहरूले धेरै हेर्छ भन्दै रुन्छिन्। दर्शकवृन्दहरू, हाम्रो भुन्टी नानी र आमा छुट्न नसकेर धेरै रुनुहुन्छ, आमालाई सम्झाउनुहुन्छ छोरीले भने आमाले छोरीलाई सम्झाउनुहुन्छ। त्यही क्रममा बाहिरबाट बुवाले छिटो छोरीलाई लिएर आइज भुन्टीकी आमा भनेर भन्नुहुन्छ। भने भूपेन्द्रजीले हुन्दिनु बुवा, आमा छोरीको गन्थन मन्थन होला भन्नुहुन्छ। उता काइँला दाई भारी बोकेर तयार भइसक्नु भएको हुन्छ, आत्तिनुहुन्छ कतिखेर जाने होला भनेर। अनि त्यतिकैमा टोकले दाई र पूर्णिमा भाउजू पनि झोक्रिँदै हातमा आफ्नो झोला लिएर निस्किनुहुन्छ बाहिर। भने जमुना दिदीले भुन्टी नानीलाई फेरि सम्झाउनुहुन्छ, भुन्टी नरौ न, तिमी रोयो भने म पनि रुन मन लाग्छ भन्दै यस्तै यस्तै कुरामा सम्झाउँदै हुन्छ। भने यता भूपेन्द्रजीको घरमा भूमिका नानी आफ्नो आमाको काखमा टाउका राखेर निकै खुसी हुँदै गर्छ। आमा बेसरी टाउका चिलायो, झुम्रा परेछ क्या हो भन्दै हुन्छ। झुम्रा होइन चाया परेको रहेछ भन्छन् त भन्नुहुन्छ त भूमिका नानीले टाउकामा चाया र मनमा माया नभएको त मान्छे नै हुँदैन नि आमा भन्दै गललल हाँस्दै हुन्छ। भने त्यतिकैमा बुवा आउनुहुन्छ बाहिरबाट गाउँबाट। घर फोहोरै फोहोर भएको हुन्छ, घरभरि फोहोर कसिङ गर्छ, किन यस्तरी फोहोरी भएर बसेको, सफा गर्नु पर्दैन भन्दै हुन्छ। भने आमाले एकछिनमा सफा गर्छु भन्नुहुन्छ। तपाईँ चुप लाएर भित्र जानु न भन्नुहुन्छ र बुवा हस् हस् भनेर भित्र जानुहुन्छ। त यति धेरै लुगा थुपारी राखेको हुन्छ, त्यो लुगा लिएर आमा छोरीले धुँदा हुन्न यत्रो लुगा भनेर भन्नुहुन्छ। एकछिनमा धुन्छु भनेर फेरि टार्नुहुन्छ त्यो काम पनि। अनि बुवालाई नै भिजाउन पठाउनुहुन्छ। खासमा भूपेन्द्रजीको आमाले भुन्टी नानीको लागि यो सबै कामहरू साँचेर राख्नुभएको रहेछ। घरको फोहोर मैला सफा नगरी उनीहरू आमा छोरी खुसी हुँदै हुन्छ भने आमा छोरीको बिचमा भएको गन्थन मन्थनहरू देवर बाबुले सुन्नुहुन्छ र भाउजू थाकेर आएको हुन्छ, किन त्यस्तो भन्नुभएको, भाउजू आज घर टाढा छ भन्दै तपाईँहरू किन नबुझ्नु हुनुभएको भन्दै हुन्छ। भने जतिखेर नि भाउजू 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 भन्छ, तिनीहरू आफैले ल्याएपछि के गर्ने हो भनेर भन्नुहुन्छ। अनि यता हाम्रो सुकुमाया नानीको बुवाले अग्लोलाई होइन अर्कै केटा रोज, त्यसको न रङ्ग छ न ढङ्ग छ न धन मिल्छ न लेभल मिल्छ न जात मिल्छ भन्दै सुकुमायाजीलाई अग्लोसँग नदिने कुरा गर्नुहुन्छ। भने दर्शकवृन्दहरू, सुकुमायाजी निकै दुखी हुन्छ। तपाईँहरू यत्रो ठुलो घटना घटेर पनि अझै धन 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 भनिरहनु भएको छ, असल मान्छे मेरो नजरमा त्यही अग्लो मात्रै हो, तपाईँहरू बिहा नगरेर दिने हो त बाबा भन्नुहुन्छ त। दिने होइन, त्यो भतुवा घरमा काम काट्न राखेको त्यो भतुवालाई मेरो यति राम्रो छोरी दिँदै दिँदैन भन्नुहुन्छ। र सुकुमायाजी पनि दुखी हुँदै उता फर्केर म कति अभागी रहेछु भन्दै आँखाभरि आँसु पारेर टोलाउनुहुन्छ। फेरि पनि यता हाम्रो बुन्डी नानी रुँदै रुँदै सबै परिवारसँग बिदाई लिएर घरतर्फ लाग्नुहुन्छ। अनि बाबाले नराउन छोरी यसरी रोएर हुन्छ भन्नुहुन्छ र बुन्डी नानीले बाबा र आमा धेरै मिलेर बस्नु है भनेर रुँदै अगाडि अगाडि दौडिन्छ। अनि भूपेन्द्रजी पनि पछि पछि जानुहुन्छ र यता टोकले दाइ र भाउजू पनि जानुहुन्छ भने बाबा र आमाले पर डाँडासम्म आँखाले भेटुन्जेलसम्म छोरी ज्वाइँ छोरा बुहारीहरूको बाटो हेर्न आउनुहुन्छ। आमा ढाको छोडेर रुनुहुन्छ दर्शकवृन्दहरू भने छोराछोरी बुहारीहरू कसैले पनि फर्केर नहेरेको हुँदा आमा झनै रुनुहुन्छ। बाबाले फकाएर र जमुना दिदीले घर लानुहुन्छ नरुन आमा भन्दै। बुवा पनि चस्मा निकालेर कसैले नदेखिने गरेर रुनुहुन्छ। यता सुकुमायाजी त्यस्तै रुँदै हुनुहुन्छ। मेरो बाबा आमाको ढुङ्गा जस्तो मनले गर्दा म कस्तो जिन्दगीभरि खुसी हुन नपाइने भयो भन्दै चिन्तामा डुबिरहनु भएको हुन्छ भने दर्शकवृन्दहरू। अब बुन्टी नानी र टोकाले दाई छुट्ने बेला हुन्छ, दो बाटोमा आइपुग्नु भएको हुन्छ र सबैजना आफ्नो आफ्नो बाटो लाग्छ। बुन्टी नानीले भन्नुहुन्छ, दाई गाडी छुट्ला तपाईँहरूको, तपाईँहरू राम्ररी जानुहोस्, उता पुगेपछि फोन गर्नुहोला, म पनि पुगेपछि फोन गर्छु है भन्दै रुनुहुँदै बिदा लिनुहुन्छ भने यता दाईहरूसँग छुट्टिने साथ अगाडि अगाडि दौडिँदै रुँदै हिँड्छ र भूपेन्द्रजीले सम्झाउनुहुन्छ, तिमी नराउन यसरी, मलाई कति नरमाइलो हुन्छ, तिमी रोएर आउँदा आमा बुवालाई पनि कति नरमाइलो भयो होला बुन्टु भन्दै फकाउनुहुन्छ। र हेर्नुहोस्, मेरो आमा र बुवालाई मैले कहिले पनि यसरी छोडेको थिएन, तपाईँसँग बिहे गरेपछि सधैँको लागि छोड्नुपर्ने होला जस्तो लागेर मुटु नै कस्तो भयो। सहरमा कमाउन जाँदाखेरि त त्यो बाध्यताले छोडेको थिएँ। मलाई मेरो बुवा आमालाई भेट्न मन लागेको बेलामा तपाईँले खुरुखुरु लिएर आइदिनु है, मेरो बुवा आमालाई भेटाइदिनु है भनेर पनि सम्झाउनुहुन्छ, बिन्ती बिसाउनुहुन्छ भने भूपेन्द्रजीले पनि हुन्छ भन्नुहुन्छ। अनि दर्शकवृन्दहरू, यता हाम्रो बुन्डी नानी रुँदै हिँडेको देख्दाखेरि भूपेन्द्रजीले पढेर ठुलो मान्छे बन्नु छ, स्कुलमा गएर भर्ना गर्नु छ, यस्तो ज्ञानी मान्छे यसरी रोएर हिँड्छ त भनेर सम्झाउँदै हुन्छ भने हाम्रो काइँला दाई वाक्का दिक्क लगाइसक्नु भएको हुन्छ, त्यसै आएछु भन्ने भइसकेको हुन्छ। फेरि यता भूपेन्द्रजीको आमाले झाडु लगाउँदै हुन्छ दर्शकवृन्दहरू भने भूमिका नानीले आमा किन काम गर्नुभएको, आज भाउजू आउँछ होइन र भाउजूले काम गर्नुहुन्छ नि, सबै काम तपाईँहरूले गरेर के फाइदा, त्यही घरको कामहरू सघाउनलाई भनेर त अनपढ गाउँले गरिबको छोरी बिहा गरेको होइन र दाइले भनेर भन्नुहुन्छ त। हो त हुनलाई त, त्यही पनि भूपेन्द्रले उसको बुढीले केही नगरिदिए हुन्थ्यो, सबै काम यही बुढी आमाले गरिदिए हुन्थ्यो भन्ने जस्तो गर्छ, के कहाँ हुन्छ, कहाँ काम लाउन पाउँछ र भन्दाखेरि भूमिका नानीले जे जस्तै भए पनि लुकी लुकी काम त भाउजूलाई नै अराउनु पर्छ आमा भनेर काम नगरिकन बस्नुहुन्छ। दर्शकवृन्दहरू, नजिकै बसेर कान्छा छोरा पढिरहेको हुन्छ भने त्यो कुराहरू सबै सुनिरहनु भएको हुन्छ। अनि बहिनीलाई कराउँछ, किन त्यस्तो भनेको भन्दै, नचाहिने कुराहरू नगर भन्दै सिकाउनुहुन्छ भने दर्शकवृन्दहरू, हाम्रो सुकुमायाजी फेरि आख्लुसँग भेट्न जानुभएको हुन्छ। दुवैजना रुनुहुन्छ, अब मैले तिमीसँग बिहा गर्नु नसक्ने भयो, मेरो बाबा र आमाको मन ढुङ्गा जस्तै भयो आख्लु, मलाई भगाएर लैजा भन्नुहुन्छ भने आख्लुजीले सुकुमायाजीलाई सम्झाउँदै, हेर सुकुमायाजी, मेरो पो इज्जत छैन, मेरो पो केही छैन यो गाउँमा, म जस्तो दुखी गरिबको, तपाईँको बाबा आमाको त इज्जत छ नि, एउटै छोरी ठुलोको लागि ठुलो सपना, एउटै छोरीको लागि तपाईँको बाबा आमाले ठुलो ठुलो सपना देख्नुभएको होला, कति ठुलो इज्जत छ उहाँहरूको, उहाँहरूको मन दुखाएर उहाँहरूलाई रुवाएर मैले तपाईँलाई भगाएर बिहे गर्न सक्दैन सुकुमायाजी। माया गरेको मान्छेलाई पाउनै पर्छ, सँगै बस्नै पर्छ भन्दिनँ म, तपाईँ खुसी हुनु, म तपाईँलाई सम्झेर जिन्दगानी बिदाइदिन्छु सुकुमायाजी। म तपाईँको बाबा आमालाई दुखी भएको देख्न सक्दिनँ, हामीले माया गर्छ भनेर मेरो मायाको लागि, मेरो खुसीको लागि र हामी दुईटाको खुसीको लागि तपाईँलाई जन्म दिने बाबा आमालाई रुवाउन सक्दिनँ सुकुमायाजी भन्दै रुँदै सुकुमायाजीलाई सम्झाउँदै गर्नुभएको सुकुमायाजीको बाबा र आमाले हेरिरहनु भएको हुन्छ र बल्ल आँखा खुलेको हुन्छ। अनि सुकुमाया, हामी टाढिएर बस्ने त आख्लु, तिमी पनि रोएर म पनि रोएर बस्ने त, हामी यसरी बस्ने त भनेर भन्नुहुन्छ। र हो सुकुमायाजी, हामीले सम्झनामा जिन्दगी बिताउन पर्छ, हामीले सम्झेर मात्रै जिन्दगी बिताउन पर्छ। यसरी अरूलाई दुखी भएको दुखी बनाएर हामी खुसी हुन सक्दैनौँ। त्यसैले हामीले बिर्सेर होइन, हामीले एकअर्कालाई धेरै माया गरेर पनि हामी टाढा टाढा बस्नुपर्छ सुकुमायाजी, यस्तै गर्नुपर्छ भनेर सम्झाउँदै गर्दा सुकुमायाजीको बाबाले होइन होइन, टाढिएर बस्न त हुँदै हुँदैन, मन परेको मान्छेलाई पाउनै पर्छ, सँगै बस्नै पर्छ भनेर आख्लुज्यू र सुकुमायाजीको हात मिलाएर अब भने झैँ झैँ बिहे गरेर दिन्छु मेरो छोरीलाई आफ्नो तिम्रो हातमा। बल्ल हाम्रो आँखा खुल्यो, हामी धन सम्पत्ति बनेर पैसा पैसा भनेर यस्तो असल मान्छेलाई चिन्न सकेनौँ। हामी धनको लोभमा भागेर हिँडे। अब मेरो छोरीलाई तिम्रै हातमा सुम्पाइदिन्छु। तिमीलाई मार्न खोजेँ, तिमीलाई कति दुःख दिएँ, कति पीडा दिएँ, सक्छ भने हामीलाई माफ गरिदेऊ। अब सुकुमायाको हात तिम्रो हातमा दिँदैछु भन्दै आजको भाग यतिकैमा समाप्त हुन्छ। दर्शकवृन्दहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट पनि गरिदिनु होला। सम्पूर्णको जय होस्। जय हाम्रो सुकुमायाजीको, जय नेपाल। थुजेछे।